नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। स्थानीय तहको निर्वाचन एकैपटक गर्न निर्वाचन आयोगले गर्यो सरकारलाई सिफारिस। बागमती प्रदेशको पहाडी भूभाग वर्षासँगै हिमपातको सम्भावना। रुसमा आवाजभन्दा 9 गुणा तीव्र गति भएको मिसाइल परीक्षण। सेन्ट्रल जोन भलिबलमा नेपालको लगातार तेस्रो जित। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन एकैपटक वैशाख 14 गते गर्न सरकारलाई सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका साथै मन्त्रीहरूसँग शुक्रबार भएको छलफलमा आयोगका पदाधिकारीहरूले सबै स्थानीय तहको निर्वाचन एकैपटक 14 वैशाखमा गर्ने प्रस्ताव गरे। खर्चमा मतियकता हुने, सुरक्षा व्यवस्थापन सहजता हुने, समग्र निर्वाचन व्यवस्थापन सहजता हुने र मतदान शिक्षा सामग्रीहरूमा एकरूपता हुनुका साथै एक ठाउँको निर्वाचन परिणामले अर्को ठाउँमा प्रभावित नपार्ने भएकोले एकै दिन र एकै चरणमा निर्वाचन गर्नु उपयुक्त हुने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताए। कुनै कारण एकै दिनमा निर्वाचन गर्न सम्भव नभए 14 र 22 वैशाखमा गर्न सकिने आयोगले बताएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिका पदाधिकारी एवं सदस्यहरूलाई निर्वाचित भएको प्रमाणपत्र वितरण गरिएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमका बीच पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा सहितका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई केन्द्रीय निर्वाचित समितिका संयोजक गोपाल कृष्ण घिमिरेले निर्वाचित भएको प्रमाणपत्र गत मङ्सिर 24 देखि 28 गतेसम्म काठमाडौँमा सम्पन्न सो महाधिवेशनले सभापतिमा शेरबहादुर देउवा, उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्रीमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा लगायतका पदाधिकारी सहित 135 जना केन्द्रीय सदस्यहरू निर्वाचित गरेको थियो। कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीमा सबै नेता कार्यकर्तालाई समेटेर अघि बढाउने बताएका छन्। केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय निर्वाचन समितिबाट नवनिर्वाचित पदाधिकारीहरूलाई प्रमाणपत्र वितरण कार्यक्रममा बोल्दै सभापति देउवाले आफू सबैको साझा सभापति भएको र पार्टीलाई अब त्यही ढंगले अघि बढाउने बताए। उनले पार्टीले थुप्रै अवरोध व्यथनाहरूबीच महाधिवेशन गरेर आफूलाई लोकतान्त्रिक अभ्यासमा अग्रतापन्थी स्थापना गरेको भन्दै अब आम निर्वाचनमा केन्द्रित हुनुपर्ने बताए। हाम्रो पार्टीले वडादेखि केन्द्रसम्म नै स्वतन्त्र रूपमा लोकतान्त्रिक अभ्यास गरेको छ। यस अर्थमा हाम्रो पार्टी मात्रै साँच्चीकै लोकतान्त्रिक पार्टी हो भन्ने पुष्टि भएको छ, उनले भने। तर अहिले हाम्रो अगाडि अर्को ठूलो चुनौती पनि छ। स्थानीयदेखि राष्ट्रिय चुनावसम्म हाम्रो अगाडि छन्। ती चुनावलाई हामीले जित्नुपर्छ। कांग्रेसलाई सबैभन्दा ठूलो पार्टी बनाउनुपर्छ। उनले कांग्रेसले आफ्नो महाधिवेशनको प्रक्रियामा पार्टीले 33% महिलाको सहभागितालाई सुनिश्चित गरेको बताए।
पार्टीले सच्चा मानेमा सम्पूर्ण नेपाललाई आत्मसात गरेर सम्पूर्ण नेपालको प्रतिनिधित्व गर्ने पार्टी भएको छ। यस पार्टीलाई चाहिँ भोलिका दिनमा जसरी तपाईँहरूले मलाई विश्वास गर्नुभयो, म सबैको प्रतिनिधित्व गरेर पार्टीलाई अगाडि बढाउन लाग्नेछु। पूर्ण रूपमा म चाहिँ सबैको सहयोग, निष्पक्ष रूपमा सबैको सहयोग, कुनै चाहिँ हिजो मलाई भोट हाल्यो हाल्यो त्यसको मतलब छैन। म सबैको सभापति हुँ, त्यसैले चाहिँ म सबैको सभापति हुने प्रयास मात्र होइन, गर्नेछु।
मौसम पुनरागमन महाशाखाले आगामी 24 घण्टाभित्र प्रदेश 1 र बागमती प्रदेशको पहाडी भूभागको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार तराईका भूभागहरूमा बिहानको समयमा हुस्सु कुहिरो लाग्नुका साथै देशभर चिसो बढ्ने क्रममा रहेकोले चिसोबाट बच्न आवश्यक सुरक्षा एवं सतर्कता अपनाउन समेत अनुरोध गरिएको छ। यसैगरी महाशाखाले आज दिउँसो पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा सामान्य मौसम सफा रहनेछ। प्रदेश 1 र बागमती प्रदेशको पहाडी भूभागको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली क्षेत्रमा थोरै स्थानमा हल्का हिमपातको सम्भावना छ। यस्तै देशका सुदूरपश्चिम प्रदेश तथा अन्य प्रदेशहरूका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा सामान्यतः मौसम सफा रहनेछ। देशका उच्च पहाडी र हिमाली क्षेत्रका थोरै स्थानमा हल्का हिमपातको सम्भावना छ।
रुसले हालै मात्र आवाजभन्दा 9 गुणा तीव्र गतिमा प्रहार गर्न सकिने मिसाइलको परीक्षण गरेको छ। यो मिसाइललाई जिर्कर नाम दिइएको छ। युक्रेनसँगको तनावका बीच रुसले पुनः एकपटक शक्ति प्रदर्शन गरेको हो। राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार देशको रक्षा बलले जिरकन हाइपरसोनिक मिसाइल प्रणालीको परीक्षण गरेको बताएका हुन्। यो हाम्रो नवीनतम मिसाइल हो जसलाई जमिन वा जल क्षेत्र दुवैमा मार हान्न सकिन्छ। प्रक्षेपणको उद्देश्य रुसको सुरक्षा र रक्षा क्षमता दुवैलाई बढाएको रुसी राष्ट्रपतिले बताएका छन्। पुटिनका अनुसार परीक्षण बिल्कुल सफल र त्रुटिहीन रहेको छ। यसको लक्षित मार हान्ने दूरी 1000 किलोमिटरसम्म रहेको छ। एसियन सिनियर सेन्ट्रल जोन महिला भलिबल प्रतियोगितामा नेपालले लगातार तेस्रो जित हात पारेको छ। बंगलादेशको ढाका स्थित इन्डोर स्टेडियममा जारी प्रतियोगिताको तेस्रो खेलमा आज नेपालले आयोजक राष्ट्र बंगलादेशलाई एकपक्षीय जित निकालेको हो। नेपालले निरन्तर 25-5 र 25-15 र 25-17 सेटमा श्रीलङ्कालाई पराजित गरेको हो। जितसँगै नेपाल 3 खेलमा 8 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। आयोजक बंगलादेशलाई सोझो सेटमा पराजित गरेसँगै नेपालले फाइनल नजिक पुगेको हो। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष दुई टोलीबीच 29 डिसेम्बरमा फाइनल खेल हुनेछ। बिहिबार पहिलो खेलमा उत्कृष्ट पुनरागमन गर्दै नेपालले श्रीलङ्कालाई 3-2 सेटमा पराजित गरेको थियो। हिजो भएको दोस्रो खेलमा तुलनात्मक रूपमा कमजोर प्रतिद्वन्द्वी मालदिप्स विरुद्ध नेपालले 3-0 को सेटमा सहज जित निकालेको थियो। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। स्थानीय तहको निर्वाचन एकैपटक गर्न निर्वाचन आयोगले गर्यो सरकारलाई सिफारिस। बागमती प्रदेशको पहाडी भूभाग वर्षासँगै हिमपातको सम्भावना। रुसमा आवाजभन्दा 9 गुणा तीव्र गति भएको मिसाइल परीक्षण। सेन्ट्रल जोन भलिबलमा नेपालको लगातार तेस्रो जित।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
डिस होम, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।